एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी खारेज गर, एमसीसी चाहिँदैन। हामीले एकछिन सडक अवरुद्ध गर्दा कसैलाई केही घाटा लाग्दैन। एमसीसी खारेज गर, एमसीसी अमेरिका लैजा। भोलि एमसीसी आइसकेपछि नेपाल विदेशीको चाहिँ सेनाको क्रीडास्थल भइसकेपछि तपाईँ हामी पछुताएर केही पनि हुनेवाला छैन। त्यस कारणले चाहिँ बेलैमा तपाईँ हामी उठ्नुपर्छ, जाग्नुपर्छ। दैनिकी काम छोड्नुहोस्, 2-4 दिनको लागि काम छोड्नुहोस्, व्यापार छोड्नुहोस्, जागिर छोड्नुहोस्, तर देशको लागि चाहिँ साथ दिनु हुनमा, आवाज उठाउनु हुनमा सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, यो भाषण त हामीले बारम्बार गरेका छौँ, तर नेपाली जनताको हितमा जुन किसिमको चाहिँ आज नेताहरूले निर्णय गर्नु पर्थ्यो, यो नेताहरू बारम्बार विदेशी दलाल भएर बारम्बार नेपालमाथि कुठाराघात गरेका छन् र यिनीहरूलाई बारम्बार हामीले माफी दिने, हामी नेपाली जनतामा अब त्यो सहनशीलता, त्यो माफी दिने अब हामी नेपाली जनतामा क्षमता छैन। त्यसकारणले यो राष्ट्रघाती विरुद्ध, यो सरकार विरुद्ध, यो नेता विरुद्ध र एमसीसी विरुद्ध एकैपटक तपाईँ हामी चाहिँ सडकमा उम्मिनुपर्छ, खनिनुपर्छ र यिनीहरूलाई अरिङ्गाल सरह नेपाली जनताले अबको नेताहरूलाई, यो राष्ट्रघाती नेताहरूलाई आक्रमण गर्नुपर्छ भन्ने म यहाँहरूलाई चाहिँ जगाउन चाहन्छु, आग्रह गर्न चाहन्छु।
नेपाली जनता एक हौ, नेपाली जनता एक हौ, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, नेपाली जनता एक हौ, नेपाली जनता एक हौ, नेपाली जनता एक हौ, गणतन्त्र मुर्दाबाद, एमसीसी खारेज गर, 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 नेपाली जनता एक हौ, नेपाली जनता एक हौ, नेपाली जनता एक हौ, एमसीसी खारेज गर, एमसीसी खारेज गर, युवा शक्ति जिन्दाबाद, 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 युवा शक्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर गोर्खाली एक हौ, वीर गोर्खाली एक हौ, एमसीसी खारेज गर, एमसीसी खारेज गर, नेपाली जनता एक हौ,
नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। America go back, America
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश,
आदरणीय साथीहरू, यो मैले प्रहरी साथीहरूलाई रिक्वेस्ट त गरिरहेको छु, त्यो वालसँग जान के फरक पर्छ? हामीले अमेरिकाको वाल भत्काउने होइन। बल प्रयोग गर्दा कोही अमेरिकालाई तपाईँ हामी लडेर के फाइदा? होइन, अब के यो नेपाली भूमिमा हामी त्यहाँ पुग्न पनि नपाइने? त्यो वालसम्म त तपाईँको निषेधित क्षेत्र होइन होला।
नेपाली जनता एक हौ।
एकछिन एकछिन, हुन त अब यो चाहिँ एकछिन है, यहाँ हामी कुटाइ खाए पनि गोली खाए पनि जे गर्नु पनि हामी तयार हो, किनकि यो देशको लागि जे गर्न पनि तयार छु म चाहिँ, तपाईँहरूको साथ छ। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ अब यो अहिले चाहिँ प्रहरी साथीहरूले आफ्नो ड्युटी त गर्नुभयो, तर यो जुन देशको विषयमा अब हामी चाहिँ आफ्नै सिमानामा अमेरिकाले यत्रो चाहिँ सडक कब्जा गरेर वाल लगाएको छ, त्यहाँसँग पुगेर त्यसलाई दबाब दिन नपाउने यो कस्तो चाहिँ शोषण गरेर राखेको छ यो सरकारलाई अमेरिकाले। त्यस कारणले एकछिन नारा जुलुस गरौँ र त्यहाँ अमेरिकाको जुन प्रतिनिधि छ फेरि एकछिन गएर भेटौँ। त्यो बेला चाहिँ हामी यहाँ सडक अवरुद्ध गरेर एकछिन नारा जुलुस गर्छौँ। यो नारा जुलुस गर्दाखेरि चाहिँ केही पनि हुनेवाला छैन। यदि प्रहरी साथीहरूले लाठीचार्ज गर्यो भने त्यसलाई सहन सक्ने क्षमता हामीसँग छ।
हामी लड्न तयार छौँ, मर्न तयार छौँ, हामी झुक्दैनौँ। त्यसकारणले यो अमेरिकासँग हामी झुक्दैनौँ। जुन अमेरिकाले अहिले चाहिँ भोलि, आदरणीय साथीहरू एकछिन नारा जुलुस गरौँ, अमेरिकन साम्राज्यवाद मुर्दाबाद।
को विरोध गर्न हामीसँग साथ दिन आउनुभएका आदरणीय युवा साथीहरू, जनसमुदायहरूलाई कृपया सबैजना एकै ठाउँमा भेला भएर हातमा हात मिलाउन म हार्दिक अनुरोध गर्न चाहन्छु। जो जो जहाँ जहाँ छरिनु भएको छ हाम्रो साथीहरू सबै एकै ठाउँमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हुन त यो कार्यक्रम हामीले दोस्रो पटक गर्दैछौँ, किन भन्दाखेरि चाहिँ यो एमसीसी भनेको राष्ट्रघाती हो। यो एमसीसी विरुद्ध सम्पूर्ण नेपाली जनता एक हुन्छ भन्ने हुनुपर्छ भन्ने मूल उद्देश्यका साथ हामी देशव्यापी रूपमा यो एमसीसी को विरोध गरिरहेका छौँ। जिल्ला कमिटीहरूले पनि गरिरहेको छ हाम्रो। त्यसकारणले दिनौँ एमसीसी विरुद्ध हामीले विरोध सभा, जुलुस, नारा हरेक ठाउँमा गरिरहेका छौँ। किन भन्दाखेरि यो चाहिँ कुनै दलको स्वार्थ, कुनै नेताको स्वार्थ अथवा नेपाल सरकारकै स्वार्थमा आए तापनि यो देश हितमा छैन, नेपालको हितमा छैन, जनताको हितमा छैन भन्ने कुरा बुझाएर तपाई हामी चाहिँ सडकमा उत्रिएका छौँ। त्यसकारणले यो एमसीसी विरुद्धको विशाल ऐक्यबद्धतालाई सबले चाहिँ ताली बजाएर चाहिँ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आज यो एमसीसी को विषयमा मैले पटक पटक भन्ने गरेको छु। एमसीसी को विषयमा जति जनता उठ्नु पर्थ्यो अझै पनि निदाएर बस्नु भएको छ। म उहाँहरूलाई फेरि जगाउन चाहन्छु, उठ्नुहोस्, जाग्नुहोस्। किन भन्दाखेरि यो नितान्त साई युवा शक्ति नेपालको मात्रै प्रोग्राम होइन। भोलि एमसीसी आइसकेपछि नेपाल विदेशीको चाहिँ सेनाको क्रीडास्थल भइसकेपछि तपाईँ हामी पछुताएर केही पनि हुनेवाला छैन। त्यस कारणले चाहिँ बेलैमा तपाईँ हामी उठ्नुपर्छ, जाग्नुपर्छ। दैनिकी काम छोड्नुहोस्, 2-4 दिनको लागि काम छोड्नुहोस्, व्यापार छोड्नुहोस्, जागिर छोड्नुहोस्, तर देशको लागि चाहिँ साथ दिनु हुन म, आवाज उठाउनु हुन म सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, यो भाषण त हामीले बारम्बार गरेका छौँ, तर नेपाली जनताको हितमा जुन किसिमको चाहिँ आज नेताहरूले निर्णय गर्नु पर्थ्यो, यो नेताहरू बारम्बार विदेशी दलाल भएर बारम्बार नेपालमाथि कुठाराघात गरेका छन् र यिनीहरूलाई बारम्बार हामीले माफी दिने, हामी नेपाली जनतामा अब त्यो सहनशीलता, त्यो माफी दिने अब हामी नेपाली जनतामा क्षमता छैन। त्यसकारणले यो राष्ट्रघाती विरुद्ध, यो सरकार विरुद्ध, यो नेता विरुद्ध र एमसीसी विरुद्ध एकैपटक तपाईँ हामी चाहिँ सडकमा उम्मिनुपर्छ, खनिनुपर्छ र यिनीहरूलाई अरिङ्गाल सरह नेपाली जनताले अबको नेताहरूलाई, यो राष्ट्रघाती नेताहरूलाई आक्रमण गर्नुपर्छ भन्ने म यहाँहरूलाई चाहिँ जगाउन चाहन्छु, आग्रह गर्न चाहन्छु। पटक पटक हामीले यो एमसीसी भनेको नेपाली जनताले धेरैले बुझिसके, तर बुझेर पनि आज तपाईँहरू किन आफ्नो दैनिकी काममा चाहिँ लाग्नु भएको छ? भोलि देश नै नरह्यो भने तपाईँले कुन देशमा बसेर काम गर्नुहुन्छ, कुन देशमा बसेर व्यापार गर्नुहुन्छ, कुन देशको कलेज पढ्नुहुन्छ, कुन देशको नागरिक भएर बस्नुहुन्छ तपाईँहरू? यो माटोमा जीवनयापन गर्ने, यो माटोमा जन्मिने र यही माटोमा मर्ने जुन हामी नेपालीहरू आज भोलि अर्ध जीवनमै नेपाल रहेन भने के गर्ने? अमेरिकाको भूमिमा गएर मर्ने, इन्डियाको भूमिमा गएर मर्ने? त्यसैले त्यो वीरता नेपालीहरू उठ्नुहोस्, जाग्नुहोस् र एमसीसी विरुद्धको यो विशाल हाम्रो चाहिँ र्याली, जुलुस र जनता जगाउने अभियानमा सहभागी बनाऊ। तपाईँ हामी जाग्यौँ भने 2 दिनमा एमसीसी खारेज हुन्छ। नेताहरू बिके पनि, नेताहरूले पैसा खाए पनि, नेताहरूले संसदबाट पास गरे पनि तपाईँ हामीले अमेरिकन एम्बेसी लगायत डोनाल्ड ट्रम्पले दबाब दियौँ भने उनीहरूको देशको पनि एउटा इज्जत छ, अन्तर्राष्ट्रिय इज्जत जोगाउन भए पनि उनीहरूले आफ्नो एमसीसी आफ्नै देश लैजान्छन् या नेपालमा लागू गर्दैनन्। त्यस कारणले हामीले बारम्बार यो अमेरिकी दूतावास घेराउ गरिरहेछौँ। अमेरिकी दूतावास घेराउ गरेर हामीले अमेरिकालाई दबाब दिइरहेछौँ, किनकि अमेरिकाले चलाएको सरकार, अमेरिकाले चाहिँ डलर खुवाएको नेता यी दलाली हुन् र यिनीहरूको मूल जड भनेको अमेरिका हो। त्यसैले अमेरिका विरुद्ध अब नेपाली जनता खनिनुपर्छ। अमेरिकाको अन्तर्राष्ट्रिय बेइज्जत गरौँ। यदि जबरजस्ती रूपमा हाम्रा नेताहरू किनेर करोडौँ नेपाली जनताको चाहिँ चाहना विपरीत यो एमसीसी आउँछ भने अमेरिका विरुद्ध अमेरिकाको अन्तर्राष्ट्रिय बेइज्जत गरेर कुनै पनि हालतमा यो एमसीसी हामीले खारेज गर्नुपर्छ। त्यसकारणले।
यही मूल उद्देश्यका साथ हामी लागिरहेछौँ। यहाँहरूको साथ सहयोग र चाहिँ यहाँहरूको समर्थन जरुरी छ, किनकि नेपाली जनताको सहयोग बिना यो सम्भव छैन। हामी लाखौँ नेपाली जनता उत्रिनुपर्छ सडकमा अमेरिकालाई अन्तर्राष्ट्रिय बेइज्जत गर्न। त्यस कारणले हेर्नुहोस्, यो सुरुवात भइरहेछ। अब केही समय बाँकी छ, थोरै समय। यो फेब्रुअरीभरि यिनीहरूले कुनै पनि हालतमा पास गर्ने तयारीमा छन्, नाटक गरिरहेछन्। एउटा समिति बनाएर यो किन नाटक गरिरहेको हो? नेपाली जनता त्यही नाटकमा घुमिरहेछन्। त्यस कारणले हेर्नुहोस्, यो नेताको नाटकमा अब हामी नलागौँ र यो एमसिसी नेपाली जनताले खारेज गर्नुपर्छ र अमेरिका फर्काउनुपर्छ। र यो ब्यानर बोक्नु होला, ब्यानर खोल्नु त, ब्यानर खोलेर अब हामी जुलुससहित जति पनि एमसिसी चाहनुहुन्न, एमसिसी तपाईँहरूले बुझ्नु भएको छ, भोलि यो देश अमेरिकाको सैनिक अखडा नबन्नुहोस् भन्ने तपाईँहरू चाहनुहुन्छ भने हाम्रो जुलुसमा अमेरिकन एम्बेसीसँग साथ दिनुहुन म आदरणीय जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो नितान्त शान्तिपूर्ण जुलुस हो। अहिलेसम्म हामी शान्तिपूर्ण जुलुस नै गरिरहेछौँ। जनताले गरेको आक्रमण भोलि अमेरिकाले चाहिँ टेक्न सक्दैन। यो एमसिसी विरोधीको नारा जुलुस गर्दै हामी अमेरिकन एम्बेसीतर्फ अगाडि बढ्छौँ र अमेरिकन एम्बेसीलाई जुन दबाब दिने हाम्रो कार्यक्रम छ त्यसमा हामीलाई साथ दिनुहुने, सुन्नुहुने शुभचिन्तक आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकछिन, धेरै समय होइन, आधी घन्टा हामीसँग यो एमसिसी विरोधी जुलुसमा साथ दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब बिस्तारै हामी जुलुस अगाडि बढाउँ र सम्पूर्ण नेपाली जनताहरूको साथ र सहयोगमा सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्दै यो एमसिसी खारेजी अभियानमा अगाडि बढाउँ, किनकि नेपाली
एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, अमेरिकन प्रोजेक्ट चाहिँदैन, देश बेच्न पाइँदैन। एकछिन सहभागी सम्पूर्ण जनसमुदायहरूलाई एमसिसी विरोधी यस विशाल एमसिसी खारेज गर, एमसिसी खारेज गर,
सम्पूर्ण देश बेच्न पाइँदैन, एमसिसी खारेज गर, एमसिसी चाहिँदैन। हामीले एकछिन सडक अवरुद्ध गर्दा कसैलाई केही घाटा लाग्दैन। एमसिसी खारेज गर, एमसिसी अमेरिका लैजा, एमसिसी चाहिँदैन, पाइँदैन। एमसिसी खारेज गर, एमसिसी खारेज गर। आदरणीय जनसमुदायहरू, यो एमसिसी विरोधी अभियानमा हातमा हात जोडेर साथ दिन एमसिसी खारेज गर। मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, नेतातन्त्र मुर्दाबाद, नेतातन्त्र मुर्दाबाद, एमसिसी चाहिँदैन। नेपाली सेना जिन्दाबाद, नेपाली सेना एक हो।
दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकारले चलाएका हाम्रो प्रहरी साथीहरूलाई अब उहाँहरूले ड्युटी गर्नु पर्यो होला, तर प्रहरीले जुन किसिमले चाहिँ एउटा एक किसिमको प्रेसर पनि दिएको छ यो अभियान है। र आदरणीय साथीहरू, यो उत्साह र यो उमङ्ग हामी दिनको दिन घेराउ गर्नेछौँ। एमसिसी फिर्ता नभएछ अमेरिकालाई हामीसँग झुकाएर छाड्नेछौँ, एमसिसी फिर्ता पठाउनेछौँ। त्यस कारणले चाहिँ एमसिसी फिर्ता लैजा, अमेरिकी डलर चाहिँदैन, डलरसँग देश साट्न पाइँदैन, डलरसँग देश साट्न पाइँदैन। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, दलाल नेता मुर्दाबाद, देशद्रोही सरकार मुर्दाबाद, देशद्रोही सरकार मुर्दाबाद, एमसिसी अमेरिकी।